यही काउसती 5कै एकजना व्यक्ति जो उमेरले वृद्ध देखिने तर उहाँको जोस र जागर हेर्दा कुनै युवा भन्दा पनि कम नभएको उहाँसँग एउटा प्रतिभा र खुबी हामीले देखेर यो भिडियो सुट गर्नबाट हामी वञ्चित रहन सकेनौँ। त्यसैले हामीले यो भिडियोलाई सुट गर्ने एउटा अवसर जुरायौँ। यो काउसती 5मा रहेको देवी थान भन्छ यसलाई, पश्चिम टोला पनि यसलाई भन्ने गर्छ विशेष गरी यहाँको नामले। र त्यहाँ एकजना कुमाल जातको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु।
दिलबहादुर कुमार।
हेर्नुहोस्, तपाईँले यति बेला हेर्न सक्नुहुन्छ, उहाँ अत्यन्तै हेर्दाखेरि उमेरले बुढो देखिनुहुन्छ, गम्छा बाँध्नु भएको छ, ढाका टोपी छ, टी सर्ट लगाउनु भएको छ। उहाँको आफ्नै पहिरनमा उहाँ सजिएर अहिले मजाले मुडा यहाँ बनाइरहनु भएको छ। अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो। म तपाईँलाई देखाउन चाहन्छु यो मुडा, जुन मुडा तपाईँले देखिरहनु भएको छ, हामी बस्ने घरमा प्रयोग गर्ने मुडा भन्छ यसलाई। र यो मुडालाई जुन बनाउने यसको निर्माता उहाँ नै हुनुहुन्छ। म यही मुडामा बसेर उहाँसँग केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। तपाईँलाई नवलपुर एफएममा हार्दिक स्वागत छ बुवा। सुन्नु भएको छ मेरो कुरा? आफ्नै काममा व्यस्त हुनुहुन्छ, म उहाँलाई एकछिन डिस्टर्ब गरेँ। तपाईँलाई हाम्रो यो कार्यक्रममा, यो टिभीमा तपाईँलाई स्वागत छ।
हजुर,
तपाईँको नाम के हो बताइदिनुहोस् न।
मेरो दिलबहादुर कुमार।
दिलबहादुर कुमाल भनेपछि घर तपाईँको यहीँ काउसती 5मै रह्यो?
यहीँ।
ए, त्यो घर तपाईँको हो।
हजुर हजुर,
अनि भनेपछि त तपाईँले बडा अच्छा लेकिन यो बडा राम्रो चाहिँ मुडा बनाउनु हुँदो रहेछ होइन? कहिलेबाट बनाउनु भएको यो मुडा?
म 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
हजुर।
अनि तपाईँले यो मुडा बनाउनको लागि कोही तालिम लिनु भएको हो कि के छ?
होइन बाबु, यहाँ एउटा सिकाउने मान्छे आएको थियो, त्यसैले सिकाएको, देखेको हुनाले सिकेको।
ए हजुर। अनि कहाँबाट आउनु भएको थियो मुडा बनाउने तालिम सिकाउनु?
कोलियाबाट, कोलिया यहाँ।
कोलुवाबाट, कोलियाबाट। अनि उहाँले सिकाउँदाखेरि तपाईँ पनि त्यहाँ तालिममा उपस्थित हुनुहुन्थ्यो
सिकाउँदाखेरि म गएको थिएँ, देखेर त्यहाँ सिकेको, त्यसरी सिकेको।
र तपाईँ पनि सिक्न एउटा विद्यार्थी भएर जानुभयो।
हजुर।
अनि कतिजनाले सिक्नु भएको थियो?
यहाँ हाम्रो छोरा दुईवटा बुहारीले सिकाएको छ, ए दुईवटा तिनवटा बुहारीले सिकाएको छ, दुईवटा छोराले सिकाएको छ, एउटा
हजुर। अनि अब अहिले सबैले काम गर्छन् कि तपाईँले मात्रै गर्नुहुन्छ?
मैले मात्रै हो।
अनि किन छोरा बुहारीले पनि सिके तर उनीहरूले गर्दैन?
ऊ ट्र्याक्टर चलाउँछन्। अब बुहारी हात यस्तो हुन्छ कि हात हेर्नु, त्यसो गर्दाखेरि सक्दैन।
ए भने सक्दैनन्।
ए यस्तो हुन्छ।
ए भनेपछि अब तपाईँले खै तपाईँको हात हेरौँ त। ओहो, भनेपछि यो मुडा बनाउँदाखेरि तपाईँको हात होइन, ए रसीले खाएको।
यो रसीले खाएको बाबु। रसीले।
तर यो दुखाइमा तपाईँको एउटा दुखाइ त छ होइन, तर यो दुखाइ पनि तपाईँलाई रमाइलो लागिरहेछ।
छ नि त। के गर्ने त हजुर, के गर्ने बाबु, गर्नै पऱ्यो कि दुःख।
मतलब यो दुख्दा पनि तपाईँले काम गरिरहनु भएको छ।
यो नभए त पैसै हुँदैन बाबु, के गर्ने।
भनेपछि बुढेसकालमा तपाईँले त्यो रङ्ग मानेर मुडा बनाउनु भएको छ होइन,
है पैसा कहाँ छ नि बाबु, छोराले दिँदैन के
पैसाको खाँचो हो, छोराले दिँदैनन्।
दिँदैन।
भनेपछि तपाईँले आफ्नो पकेट खर्च आफै निकाल्नुहुन्छ।
आफै हो।
दिनमा कतिवटा बनाउनु भएको छ?
तिन दिनमा एउटा ल्याउँछु।
3 दिनमा एउटा बनाउनु भएको छ।
हजुर, एउटा खुट्टा तास्ने एक दिन, खुट्टा तास्ने एक दिन उठाएर उ गरेर अर्को दिन बल्ल ऊ हुने।
हजुर। अनि भनेपछि तपाईँले यो जुन मुडा बनाइरहनु भएको छ नि, जस्तो यसको लागि चाहिने बाँस छ नि, यो बाँस कहाँबाट ल्याउनु भएको छ?
हजुर हजुर, यो त घरै छ बाबु, 17-18 गाँच छ।
ए आफैले बाँस भनेपछि यसकै लागि लगाउनु भएको हो?
हजुर, यहाँ खोला आएको थियो बाबु, पहिला खोला थियो, खोला आउँदाखेरि लगाएको हेर्नु, खोला लान्छ भनेर घरै बुढाएको नि पहिले त।
ए हजुर। ए भनेपछि तपाईँले बाढीबाट जोगिनको लागि बाँस लगाउनु भयो, तर त्यो बाँस अहिले तपाईँलाई पैसा कमाउने बाटो बन्यो।
हजुर हजुर, बाँस पैसा कमाउने बाटो पनि पऱ्यो, किन्ने ढाकर बुन्ने मान्छे पनि आउँछन् हेर्नु, सबैले लान्छन्, डोको बुन्ने आउँछन्।
ए भनेपछि त तपाईँ बुढेसकालमा राम्रै पैसा कमाउनु भएको छ क्या हो?
हजुर ठिकै छ, दुःख सुख गरेको छु अब
भनेपछि यो मुडा तपाईँले बनिरहँदा यत्रो मेहनत तपाईँको हात पनि देख्यौँ हामीले होइन, तपाईँ यति दुखिरहँदा पनि यति मुस्कुराइरहेर यति हाँसेर तपाईँ हामीसँग कुरा गर्दै हुनुहुन्छ।
के गर्ने बाबु,
अनि यो मुडा तपाईँले कहाँ बेच्नुहुन्छ?
म यहीँ अर्डर आउँछ।
ए घरमै अर्डर आउँछ?
घरैमा अर्डर आउँछ।
कतिमा बेच्नुहुन्छ तपाईँले यो? तपाईँको होलसेल रेट भनेपछि घरमै आएर लैजानेको लागि 400 हो?
400 दर आउँछ। यो चारवटा मालमा लाने हो, मालमा माछ।
हजुर। मालपोत कार्यालयमा?
हजुर,
ए यो चारवटा मालपोत कार्यालय,
त्यहाँ के के अरे माछ क्या।
ए कावासोतीको मालपोत कार्यालयको अर्डर हो यो।
हजुर,
भनेपछि तपाईँले त्यहाँ यो मुडा अर्डर लिएर काम गर्दै हुनुहुन्छ।
हजुर,
भनेपछि त यो 4 1 4, 4 2 8, 4 3 12, यो पनि हो म बसेको 4 चौको 16, 1600 रुपियाँ तपाईँको यही छ।
हजुर हो छ सर।
ए भनेपछि यो कहिले भ्याउनुहुन्छ त अब?
अब 4-5 दिन लाग्छ।
4-5 दिन लाग्छ। अनि तपाईँले सिकेको जुन यो मुडा बनाउने तालिम छ नि, अरूलाई सिकाउनु भएको छ छैन अहिलेसम्म?
अब कोही पनि आउँदैनन्,
किन यहाँका युवाहरू अलिकति यहाँका चाहिँ किन गाह्रो हुन्छ भनेर?
गर्दैन बाबु, गर्दैन। यो हात दुख्यो, हात दुख्यो।